नमस्ते, मेरो नाम चाहिँ चिजन कटुवाल हो। म यहाँ भैरहवा महादेवमा बस्छु। उहाँ बाहिर क्यानाडामा हुनुभएको चाहिँ मेरो हस्बेन्ड शम्भु कटुवालजी हुनुहुन्छ। उहाँले चाहिँ मेरो बर्थडे, बुवा मम्मीको बर्थडे अनि एनिभर्सरी, भ्यालेन्टाइन डे, बाबु नानीको बर्थडे सबै आफ्नो ओकेजनहरूमा चाहिँ यहाँबाट गिफ्ट पठाइरहनु भएको हुन्छ। हामीले नथाहा पाइकन, हामी फ्यामिलीले नथाहा पाइकन। अनि त्यो गिफ्ट पाउँदा चाहिँ हामी धेरै खुसी हुन्थ्यौँ, बच्चाहरू बुवा आमा धेरै खुसी हुनुहुन्थ्यो। अनि यहाँबाट सर्भिस पनि राम्रोसँग दिइरहनु भएको छ उहाँहरूले। यसको लागि धन्यवाद। त्यति याद भएको चाहिँ मलाई दसैँ तिहार, दसैँमा हो। अनि चाहिँ के भन्छ, माता पिता औँसी आमाको नपर्ने दिन अनि बुवाको नपर्ने दिनमा अनि मेरो के एनिभर्सरी, भ्यालेन्टाइन डे गिफ्टहरू पठाइरहनु भएको छ, बर्थडे गिफ्टहरू। उहाँले हामीलाई गिफ्ट पठाएको थाहा हुँदैन, हामीलाई एक्कासी फोन जान्छ मलाई। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो पात्रोबाट हजुरलाई गिफ्ट गर्दै हुनुहुन्छ शम्भुजीले भन्नुहुन्छ। अनि मैले लोकेसन दिएपछि मेरो घरको ग्यारेजभित्रै पुर्याइदिनुहुन्छ। पठाउँदाखेरि चाहिँ ओकेजनहरूमा सबै फ्यामिलीलाई नै हुने गरी पठाउनुहुन्छ। अब बुवालाई छुट्टै, बुवालाई के चाहिन्छ, आमालाई छुट्टै, अनि हामी बच्चाहरूले के लिन्छौँ, के मन पराउँछौँ छुट्टै पठाउनु भएको हुन्छ एकै ठाउँमा ओकेजनको लागि चाहिँ। अनि आफ्नो एनिभर्सरी बर्थडे गिफ्टमा चाहिँ जसको, अब मेरो त एनिभर्सरी भइहाल्यो, बाबु नानीको जसको बर्थडे छ, बुवा मम्मीको जसको बर्थडे छ उहाँहरूकोमा पठाइरहनु भएको हुन्छ। उहाँले नि हामीलाई गिफ्ट नै जस्तो अब थाहै नदिकन पठाउनुहुन्छ, गिफ्ट गरिदिनुहुन्छ। हामी खुसी छौँ सबैजना, बच्चाहरू मेन भनेको बच्चा र बुवा आमा धेरै खुसी हुनुहुन्छ। अब हामीलाई थाहा हुँदैन, त्यसरी जान्छ नि त, एक्कासी गिफ्ट जान्छ, फोन आउँछ, आउँदैछ भन्यो भने हामीलाई फोन गरेपछि थाहा हुन्छ, घरमै जान्थ्यो, हामी बाहिर निस्किनु पर्थ्यो।